रोमीको पुस्तक 8 अध्यायको 31 पददेखि 34 पद। यो एउटा धेरै नै महत्त्वपूर्ण पद हो। हुन त रोमीको पुस्तकमा प्रायः म त्यही भन्ने गर्छ हैन, धेरै महत्त्वपूर्ण पुस्तक हो। तर त्यो महत्त्वपूर्ण पुस्तकमा पनि यो एउटा चाहिँ हाम्रो निम्ति धेरै उत्साहको पद चाहिँ आजको खण्डमा छ। हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु रोमीको पुस्तक 8 अध्यायको 31 पददेखि 34 पद। यहाँ यसरी लेखेको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। परमेश्वरको वचन पढाइमा आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन यो समयको निम्ति। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो वचन बुझ्नलाई हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरले खोलिदिनुहोस् र प्रभु तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस्। दुष्ट शैतानले ल्याउने सबै बाधाहरूलाई हामी येशू ख्रिस्टको नाउँमा हटाउँदछौँ। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। यहाँ यो विशेष गरेर रोमी 8 को 31 पद चाहिँ प्राय विश्वासीहरूले कण्ठ गरे हुन्छ। यो पनि तपाईँले पनि कण्ठ गर्नुभए पनि हुन्छ हैन। यसमा के लेखेको छ भने, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? धेरै विश्वासीहरू चाहिँ आजको दिनमा यो कुरा थाहा नपाएर चाहिँ निराशमा हुन्छ। धेरै जसो विश्वासीहरूले के कुरा थाहा छैन भनेदेखि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने थाहा छैन। अनि प्रभु येशू ख्रिस्टले चेलाहरूसँग उहाँलाई सिकाइराख्नु हुँदाखेरि पनि प्रभु येशू ख्रिस्टले पनि यसो चेलाहरूलाई भित्र मनमा हेर्नु हुँदाखेरि उनीहरूले बुझेकै कतिपटक नबुझेको देख्नुहुन्छ क्या। अनि एकचोटि सोध्नु भएको थियो होइन चेलाहरूलाई, मलाई मानिसहरूले चाहिँ के भन्छ त भनेर भन्दाखेरि कसैले अगमवक्ता भन्छ, कसैले शिक्षक भन्छ, कसैले पुरानो करारको यो भन्छ होइन, कसैले जो बप्तिस्मा दिने यूहन्ना पनि भन्छ। प्रभु के के भन्छ तपाईँलाई त भनेर भन्दाखेरि प्रभुले चेलाहरूलाई पनि के सोध्नु भएको थियो भनेदेखि तिमीहरू चाहिँ मलाई के भन्छौ भनेर भन्दाखेरि पत्रुसले जवाफ दिएको, ठिक जवाफ दिएको थियो, तपाईँ परमेश्वर हुनुहुन्छ भनेर, ख्रिस्ट हुनुहुन्छ भनेर। अनि पत्रुसले तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दाखेरि ऊ यहुदी भएको कारणले गर्दाखेरि त्यसको मतलब धेरै ठुलो छ। उसले यहुदीलाई चाहिँ थाहा छ परमेश्वरको पुत्र ख्रिस्ट भनेको के हो भन्दाखेरि उनीहरूले धेरै अगाडिदेखि आशा गरिराखेको, पर्खिराखेको व्यक्ति जसले हामीलाई उद्धार गर्नुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो समस्या समाधान गर्नुहुन्छ। ख्रिस्ट आएपछि ख्रिस्टलाई हामी पर्खिराखेका छौँ, उहाँ आउनु भएपछि हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरा पत्रुसलाई थाहा छ। तर पत्रुसको जवाफ हामीले दिने हो भने त्यो हाम्रो जवाफ नमिल्न सक्छ। परमेश्वर को हुनुहुन्छ भनेर तपाईँलाई सोध्यो भनेदेखि ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि हाम्रो जवाफ मिले पनि त्यसको बुझाइ नमिल्न सक्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले त ख्रिस्ट भन्ने कुरा त येशू ख्रिस्ट भनेको त उहाँको पहिलो नाम र थर जस्तो लाग्न सक्छ हामीलाई होइन। ख्रिस्ट, येशू ख्रिस्ट भने त अब येशू नै ख्रिस्ट हुनुहुन्छ भने त हामीले केही पनि नयाँ जस्तो लाग्दैन। अनि परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि हामीले झन् समस्या हुनसक्छ, कहाँ परमेश्वरको पुत्र, हामी त परमेश्वर हुनुहुन्छ भन्दा परमेश्वरको पुत्र भन्दाखेरि त अलिकति नमिले जस्तो भन्ने हाम्रो त्यो पदबाट हामीलाई त्यति क्लियर हुँदैन जति एउटा यहुदीहरूलाई, यहुदी विश्वासको पृष्ठभूमिबाट आएकाहरूलाई हुन्छ, हामीलाई त्यति क्लियर चाहिँ नहुन सक्छ। त्यसकारण आजको यो खण्डमा चाहिँ सबभन्दा पहिला परमेश्वर को हुनुहुन्छ भन्दाखेरि तपाईँको मनमा के आउँछ? परमेश्वर चाहिँ को हुनुहुन्छ होला भनेर कसैले सोध्यो भनेदेखि परमेश्वर ओहो एकदम ठुलो परमेश्वर हुनुहुन्छ, एकदम महान हुनुहुन्छ भन्ने त हो। तर त्यसको बिचमा जब तपाईँले परमेश्वरको बारेमा आँखा चिम्लेर सोच्नुहुन्छ भनेदेखि के चित्र आउँछ तपाईँको मनमा? कहिलेकाहीँ हाम्रो मनमा आउने चित्र चाहिँ के हुन्छ भने एउटा ठुलो बोस जस्तो क्या।
होइन। जसले चाहिँ के गर्छ, राम्रो काम गर्यो भनेदेखि ल इनाम, ल स्याबास भन्छ, नराम्रो काम गर्यो भने थप्पड दिने, होइन। ओहो प्रभुको सामुन्ने त अब राम्रो काम गर्यो भनेदेखि उहाँले इनाम दिनुहुन्छ, नराम्रो काम गर्यो भने त उहाँले गाली गर्नुहुन्छ, अनुशासन राख्नुहुन्छ। त्यसकारण अब के गर्नु पर्यो, डराई डराई परमेश्वरको सामुन्ने राम्रो राम्रो काम गर्नु खोज्नु पर्यो। ला आज नराम्रो काम गर्यो, अब प्रभुले मलाई के गर्ने हो भनेर हाम्रो मनमा चाहिँ के छ, त्यो डर आइराखेको अवस्था पनि कतिजनाको मान्छेमा त्यसरी परमेश्वरले सोचिरहेको हुन्छ। ल परमेश्वरले नदेख्ने हो भने आजको एक दिन चाहिँ परमेश्वरले थाहा नपाए हुन्थ्यो, होइन भन्ने जस्तो आउन सक्छ। कतिपटक अब गाडी चलाइराख्ने मान्छेहरूलाई चाहिँ परमेश्वर कस्तो हुन्छ भने ट्राफिक पुलिस जस्तो हुन्छ जस्तो लाग्न सक्छ, होइन। चलाइराखे ठ्याक्क अब स्पिड बढ्दा गइरह्यो भने यो ट्राफिक नभएको भएदेखि हुन्थ्यो, होइन। खालि यो हामीले गल्ती गरे कि समात्ने जस्तो के, होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ, प्रायः हाम्रो जीवन चाहिँ हामीले जिइराखेका छौँ, तर हाम्रो जीवनमा जसरी हामीले गाडी चलाउँदाखेरि स्पिड लिमिटभन्दा प्रायः अलिक बढ्तै हुन्छ हाम्रो, होइन। आजभोलि त ठाउँ ठाउँमा क्यामेरा राखेको छ, फ्ल्याग फ्ल्याग बत्ती बल्दाखेरि हामी छक्क पर्छौँ, ओहो के यो त के छ, परमेश्वरले हामीलाई हेरे जस्तै क्यामेराले पनि हामीलाई हेरिरहेको रहेछ, ट्राफिकले पनि हेरिरहेको रहेछ, होइन। टिकट आउने जरिवाना तिर्दा तिर्दा हामी हैरान भइरहेको हुनसक्छ कतिपटक। अनि परमेश्वरले पनि हामीलाई, होइन, सजाय दिँदा दिँदा हामी कति दुःख पाइसक्यो। परमेश्वरले हामीलाई यसरी जीवन जिउ भनेको थियो, त्यो जीवन नजिएर मैले धेरै दुःख पाइरहेको छु भन्ने हाम्रो मनमा आउन सक्छ। त्यो एउटा हाम्रो इमेज हुनसक्छ, होइन। कतिपटक चाहिँ हाम्रो इमेज फेरि एक प्रकारले भन्ने हो भनेदेखि पुलिस जस्तो, होइन, ट्राफिक पुलिस भने जस्तै अब यसले के चाहिँ गल्ती गर्ला र अब गाडी नचलाए पनि यसलाई समात्न पाएदेखि हुन्थ्यो भनेर समात्नलाई बसिरहेको जस्तो पनि हाम्रो मनमा हुनसक्छ। यदि हाम्रो दिमागमा परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ भन्नेमा यदि बोस जस्तो, एउटा ट्राफिकको जस्तो, एउटा पुलिसको जस्तो त्यो किसिमको विचार हामीमा छ भनेदेखि वास्तवमा परमेश्वरलाई भित्रदेखि हामीले माया गरे हुँदैन। परमेश्वरदेखि डराएको चाहिँ हुन्छ, अब के गर्ने परमेश्वर, तपाईँले अब आशिष देला कि भनेर हो मैले गरेको, अब तपाईँले मैले राम्रोसँग काम नगरे पनि तपाईँले आशिष दिने हो भने त म गर्दिनँ थिएँ, होइन भन्ने हाम्रो भित्र मनमा चाहिँ आउँछ। अनि त्यो भएकोले गर्दाखेरि हामीले अब परमेश्वरलाई अब के गर्ने, होइन, मान्नै पर्यो, नमानेदेखि त प्रभु त रिसाउने जस्तो छ, होइन भनेर हामीले चाहिँ के छ, कतिपटक परमेश्वरलाई एउटा यस्तो व्यक्ति जसले चाहिँ हामीलाई एकदमै हेरिराखेको छ, क्यामेराले हेरिराखेको छ, उहाँ त अब सर्वव्यापी परमेश्वर, यहाँ पनि छ त्यहाँ पनि छ, हामीलाई परमेश्वरदेखि हैरान भइरहेको हुनसक्छ, होइन। प्रभु ओहो तपाईँले मलाई त साह्रै हेर्नुभयो, अब के गर्ने, कसरी उम्काउँ भनेर हाम्रो मनमा कतिपटक त्यो विचार आउन सक्छ। तर वास्तवमा परमेश्वर त्यस्तो हुनुहुन्न, होइन। परमेश्वर बोस जस्तो होइन जसले चाहिँ तपाईँले, होइन, गल्ती गर्न साथ लट्ठी लिएर बस्ने, तपाईँले सजाय दिने, राम्रो काम गर्यो र चक्लेट फालिदिने, ल तिमीलाई यति भनेर गर्ने, त्यो परमेश्वर हुनुहुन्न, होइन। परमेश्वर ट्राफिक जस्तो पनि हुनुहुन्न, परमेश्वर पुलिस जस्तो पनि हुनुहुन्न। अनि कतिपटक चाहिँ हामीलाई के लाग्न सक्छ भने परमेश्वर कहाँ टाढा छ, होइन, उहाँले खासै त्यति मतलब गर्नुहुन्न, अब हामीलाई हाम्रो जीवन दिएको छ, ल तिमी चलाएर खाऊ भनेर भनिरहेछ, अब उहाँलाई कहिले टाकटुक्क एउटा कहिले काहीँ फोन गरे जस्तो गर्ने हो, होइन, त्यति हो। अरू बेला त उहाँले हामीलाई छोडिदिएको छ, हामी चाहिँ हाम्रो जीवन आफै जिउने हो, होइन। अब परमेश्वरले चाहिँ हामीलाई अब बेला बेलामा टक्क टुक्क, होइन, एकचोटि कहिले काहीँ यसो हेर्नुहुन्छ के गर्दैछ तिमीहरू भनेर भन्नुहुन्छ, अरू बेला त उहाँले खासै छोडिदिनुहुन्छ त्यत्तिकै भनेर पनि हामीले सोचिरहेको हुनसक्छ। त्यसर्थ फरक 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 मानिसहरूले फरक फरक किसिमको चाहिँ विचार गरेर कतिजनाले डक्टर जस्तो सोचिरहेको हुन्छ, होइन। परमेश्वर चाहिँ ओहो रोग लाग्यो उहाँमा जाने हो हामी त, होइन, ल प्रभु हस्पिटलमा गएको जस्तै मलाई यो छ प्रभु, मलाई यो निको पारिदिनुहोस् भन्ने, होइन, उहाँले निको पार्न सक्नुहुन्छ भन्ने सोचिरहेको हुन्छ। कतिजनाले चाहिँ प्रभु चाहिँ कस्तो भनेदेखि एउटा यस्तो व्यक्ति जसले पैसा दिन्छ हामीलाई, क्या पैसा खाँचो पऱ्यो कि उहाँसँग माग्नु मिल्छ, होइन। उहाँले चाहिँ प्रभु मलाई यो पैसा दिनु समस्या पऱ्यो भनेपछि प्रभुले हामीलाई चाहिँ के गर्नुहुन्छ, हामीलाई चाहिँ दिनुहुन्छ। एउटा पैसा दिने अङ्कल जस्तो भनौँ न, परमेश्वर चाहिँ हाम्रो पैसा दिने अङ्कल जस्तो हामीले सोचिराखेको हुनसक्छ, सान्ता क्लज कसैले, होइन। अनि त्यो अनुसार हामीले परमेश्वरलाई कसरी आराधना गर्छौँ चाहिँ हाम्रो त्यो सोचाइमा भर परेको हुन्छ। तर आजको खण्डमा पावलले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि वास्तवमा परमेश्वर चाहिँ हामीलाई त्यसरी एउटा अनुशासनमा राख्ने, त्यसरी हामीलाई हाम्रो गल्तीहरू भेट्टाउँ र सजाय दिउँ भन्ने किसिमले गर्ने खालको अथवा हामीलाई रोग लाग्यो निको पार्ने र पैसा चाहिएको बेलामा पैसा दिने परमेश्वर हो भनेर चाहिँ भनेको छैन। आजको खण्डमा यहाँ उसले भन्नु खोजेको कुरा के छ भनेदेखि परमेश्वर हामीतर्फ हुनुहुन्छ भन्नु खोजेको मतलब चाहिँ यस्तो हुनुहुन्छ परमेश्वर जसले चाहिँ जो परमेश्वर चाहिँ हामीले हामीलाई प्रेम गरेको भन्दा पनि बढ्ता परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो भलो चाहनु हुने परमेश्वर हुनुहुन्छ। हामीले बरु हामी आफ्नै भलो त्यति चाहँदैनौँ होला जति परमेश्वरले हाम्रो निम्ति हाम्रो भलो भएको चाहनुहुन्छ। परमेश्वरको इच्छा तपाईँ र मलाई के छ भनेदेखि तपाईँ र मेरो गल्ती समातेर हामीले दण्ड दिउँ भन्ने परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई कसरी एउटा परमेश्वर जस्तै बनाऊ भन्ने छ, होइन? कतिपटक हामीले आफूले आफूलाई बरु त्यति राम्रोसँग प्रेम गरेका हुँदैनौँ, हामीले आफूले आफूलाई त्यति वास्ता गरेका हुँदैनौँ जति परमेश्वरले हाम्रो निम्ति चाहिँ वास्ता गर्नुहुन्छ, होइन? त्यो कुरा हामीले बुझ्नुपर्छ। उहाँले हामीलाई जति पनि उहाँले हाम्रो निम्ति कामहरू गर्नुहुन्छ, जति पनि उहाँले गर्नुहुन्छ, त्यो हरेक उहाँको काम, उहाँको हरेक कुराले हामीलाई चाहिँ के छ, एउटा असल असल हाम्रो भलाइतर्फ डोर्याइरहेको हुन्छ। हामी बरु हाम्रो लागि छैनौँ। कहिलेकाहीँ हामीले हाम्रो सानो छोराछोरीहरूलाई भन्दाखेरि होइन, उनीहरूले कतिपटक छ भनेदेखि एउटा सानो छोराछोरीलाई एकदमै माया गर्ने आमा बुवाले चाहिँ के सोच्छ भनेदेखि जस्तो सुकै बदमास भए पनि, जस्तो सुकै गल्ती गरे पनि उसको सधैँ एउटा के गरेदेखि उसको भलाइ हुन्छ भन्ने कुरा सोचिरहेको हुन्छ, होइन? कतिपटक चाहिँ औषधि खुवाउनु पर्दाखेरि म औषधि खाँदिनँ भन्यो भनेदेखि अब अलिअलि बलजफ्ती गरे पनि के छ, आँखा मुख खोलेर भयो औषधि, तर भित्र मनमा के हुन्छ, त्यो छोरा निको होस् भन्ने हुन्छ नि त। अब छोराले मलाई त औषधि भयो भने म खाँदिनँ भनेर म नाइ भनेपछि नाइ नाइ ल भनेर भागेर दौडेर गरिरहेको हुन्छ। अनि परमेश्वरले हामीलाई चाहिँ दण्ड जब हेर्छ यसलाई चाहिँ म दण्ड दिनु पर्यो भनेर लट्ठी लिएर पिट्ने होइन कि, तर के छ, कतिवटा हामी यसरी हाम्रो जीवन जिइरहेको हुन्छ जुन चाहिँ खतरामा गइरहेको हुन्छ, एकदमै हामी चाहिँ के छ, नाश हुन लागेको ठाउँबाट कसरी यसलाई बचाउँ। परमेश्वरको इच्छा चाहिँ के छ, हामीलाई बचाउँ भन्ने छ। त्यस कारणले गर्दाखेरि सबभन्दा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि तपाईँको निम्ति परमेश्वर छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हामी भर्खरै जन्मेको बालक जस्तो विचार गर्नुहोस्, त्यो कुरा बुझाउनलाई परमेश्वरले मानिसलाई चाहिँ एउटा एकदमै हाम्रो सामुन्ने सबै कुराहरू राखिदिनु भएको छ क्या, हामीले बुझोस् भनेर। जब एउटा परिवारमा सानो बालक जन्मिन्छ त्यो बालकले चाहिँ केही केही गर्न सक्दैन, होइन? आमा बुवामा चाहिँ पूर्ण रूपले भर परेको हुन्छ। न उभिन सक्छ, न बस्न सक्छ, न खान सक्छ, न लुगा लाउन सक्छ, न केही केही गर्न नसक्ने, 100%मा 100% नै आमा बुवामा भर पर्ने हुन्छ। र अनि आमा बुवामा पनि एउटा छुट्टै किसिमको माया हुन्छ, जसले गर्दाखेरि के छ, आफूलाई भन्दा बढ्ता छोराछोरीलाई चाहिँ माया गरिराखेको हुन्छ, उनीहरूको निम्ति भनेको दिइराखेको हुन्छ। अनि त्यो दिँदाखेरि आमा बुवाले चाहिँ सधैँ मेरो छोराछोरी म तिम्रो लागि छु भन्ने कुरा सोचिरहेको हुन्छ। अनि कतिपटक छोराछोरीलाई राम्रो होस् भन्नेको खातिर के छ, आफैलाई घाटा सहन पनि आमा बुवा चाहिँ तयार भइरहेको हुन्छ, आफूले दुःख भोग्न पनि तयार भइरहेको हुन्छ। अनि भोलि पर्सि यसले मलाई सबै हिसाब दिन्छ भन्ने ऊबाट केही पनि चाहँदैन, तर उसलाई दिन मात्र चाहिरहेको हुन्छ। अनि यो खण्डमा पावलले भनेको यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनसक्छ भन्नु खोजेको कुरा चाहिँ त्यो हो। परमेश्वर हामीतर्फ हुनुहुन्छ, तपाईँलाई सुरक्षा दिन खोज्ने परमेश्वर हुनुहुन्छ, तपाईँको भविष्यलाई सुरक्षित पार्न खोज्ने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर हामीतर्फ नहुने हो भने 6 महिनाको बालक आमा बुवा नभएको बालक जस्तो हाम्रो अवस्था हुन्छ। कहिलेकाहीँ संसार थुप्रै टुहुरा टुहुरीहरू छ होइन, सानोमै आमा बुवा बित्यो भनेदेखि कति एकदम एउटा ला अब यसको के हुन्छ होला त भन्ने कुरा एउटा हुन्छ नि होइन। ल अब अनि त्यसो थुप्रै अर्फानेजहरू खोलिरहेको हुन्छ, अर्फानेजमा राख्नुपर्ने हुन्छ। बिचराको आफ्नो सबभन्दा माया गर्ने व्यक्ति नै संसारमा छैन भनेदेखि परमेश्वर नभएको मान्छे भने त्यस्तो हो वास्तवमा। जो मानिसले परमेश्वरलाई पाएको छैन होइन, उनीहरूलाई आफ्नो भन्ने सारा संसारको सृष्टि गर्नुहुने परमेश्वर जसले उनीहरूको भलो चाहन्छ त्यो व्यक्ति नभएको जस्तो हो। अनि परमेश्वरले हामीलाई चाहिँ के गर्न चाहनुहुन्छ, एउटा आमा बुवाले छोराछोरीलाई चाहे 6 महिना होस्, 1 वर्ष होस्, 2 वर्ष होस्, म कसरी यसलाई चाहिँ राम्रोसँग हुर्काएर एउटा राम्रो व्यक्ति बनाउँछु भन्ने कुरा मनमा भएको जस्तै परमेश्वरको पनि हामीतर्फ भनेको कुरा चाहिँ के छ भनेदेखि बिना परमेश्वर बिना हामी चाहिँ के छ, आमा बुवा बिनाको 6 महिनाको बालक जस्तो हो।
2 वर्षको बालक जस्तो पनि भने त आफै दौड्न सक्छ, कहाँ कहाँ जान सक्छ। कहिलेकाहीँ आमा बाबाले यो लियो भन्दा पनि नदिँदा या जान्छु भन्दा पनि नजाऊ भनेर भन्दाखेरि त के हो यो आमा बुवा त नभएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्न सक्छ छोराछोरीलाई। कतिपय हाम्रो छोराछोरीलाई पनि आमा बुवा कहीँ आज एक दिन नभए हुन्थ्यो, मैले धेरै टेलिभिजन हेर्न पाउँथेँ होइन, मैले धेरै यो फोन आइफोन हेरे हेरे गर्न पाउँथेँ भन्ने त्यो किसिमको छोराछोरीहरूलाई मनमा आउँछ। परमेश्वरले मलाई कति चर्च जा भनिरहे होइन, हरेक आइतबार हप्ताको जम्मा एक दिन बिदा हुन्छ, त्यो पनि चर्चमा गएर कस्तो बोर गरिदिएछ प्रभुले मलाई भन्ने चाहिँ हाम्रो मनमा आउन सक्छ। तर तपाईँले 10 वर्ष 15 वर्ष 20 वर्ष बिताइसकेपछि तपाईँको एक हप्ताको 2 घन्टा चर्चमा गएकोले तपाईँलाई कति ठिक बाटोमा डोर्याइराखेको छ भन्ने कुरा तपाईँले पछि थाहा पाउनुहुन्छ। कति नराम्रो कुराहरूबाट तपाईँ बच्नुहुन्छ, कतिवटा कुराबाट परमेश्वरले तपाईँलाई चाहिँ असल गर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै पछि तपाईँले थाहा पाउनुहुन्छ। 2 घन्टा परमेश्वरलाई तपाईँले हप्ताको दिनुभएकोबाट तपाईँको के छ, यसले एउटा तपाईँको जीवनमा छुट्टै किसिमको आशिष आइरहेको छ। ओहो प्रभु धन्य म भएछु, प्रभु तपाईँको कारणले गर्दाखेरि मेरो जीवन चाहिँ यस्तो आशिषमय भयो भन्ने कुरा तपाईँले चाहिँ महसुस गर्नुहुनेछ। तर हामीले जस्तै एउटा सानो छोराछोरीहरूले पनि स्कुल जाने बेलामा यो टिचरले मलाई कस्तो ऊ गरेको, म स्कुल जान नपाए हुन्थ्यो, म गुच्चा खेल्न पाए हुन्थ्यो सधैँ भन्ने जस्तो होइन। नेपालमा त खेल्थ्यो, यहाँ त थाहा छैन, यहाँ चाहिँ अब आइफोन भए पुग्छ होइन, आइप्याड भए पुग्छ, यो के अरे कार्टुन हेर्ने, त्यसपछि माइनक्राफ्ट खेल्ने, बच्चाहरूले त माइनक्राफ्ट खेल्ने बानी परेन रहेछ। अनि गेम खेलेपछि 24 घन्टा सपना पनि गेम, विपना पनि गेम भएर बस्नेहरू बच्चाहरू पनि छ। उनीहरूलाई अब कुनै पनि राम्रो काम गर्यो भनेदेखि कस्तो मलाई दुःख दिएको भन्ने जस्तो लाग्छ कि। त्यो भनेको चाहिँ के भनेदेखि आमा बुवाले चाहिँ उनीहरूको भविष्यको बारेमा सोचेछ, उनीहरूको लागि सोचेछ, उनीहरूको लागि हो भन्ने कुरा नबुझेको। त्यो जस्तै यहाँ पावलले भन्नु खोजेको कुरा पनि के छ भनेदेखि परमेश्वर हामीतर्फ हुनुहुन्छ, हामीले गल्ती गरे पनि हाम्रो तर्फ हुनुहुन्छ, हामीले एकदमै राम्रो काम गरे पनि हाम्रो तर्फ हुनुहुन्छ। जुनसुकै अवस्थामा पनि तपाईँ र मैले परमेश्वरदेखि भाग्नुपर्ने कुरै छैन। चाहे जतिसुकै ठुलो पापी होस्, संसारको कुनै पनि यस्तो पापी छैन जसलाई परमेश्वरले अनुग्रह गर्न नसकेको होस्। कतिपटक हामी गल्ती गर्दाखेरि ल आज एक दिन चाहिँ प्रभुदेखि भाग्नु पाए हुन्छ जस्तो लाग्छ नि, त्यो कुरा चाहिँ एकदमै एकदमै गलत हो। जस्तो सुकै बेला पनि परमेश्वरको ठाउँमा बाहेक तपाईँ कतै पनि अन्त सुरक्षित हुनुहुन्न। हामीले नजान्ने किसिमले, हामीले थाहा नपाउने किसिमले हामी विभिन्न खतरामा परिराखेका हुन्छौँ। यहाँ अमेरिकाको कानुन अनुसार 12 वर्षभन्दा मुनिकोलाई एक्लै छोड्नु नहुने कारण किन आमा हुनैपर्छ भनेर भन्यो। कहिलेकाहीँ त नेपालीहरूले साह्रै रिस उठ्छ यस्तो किसिमको कानुन देखेर, के हो यो कानुन यस प्रकार होइन। हाम्रो बच्चाहरू नेपालमा त्यहाँनिर 6 महिनाको बच्चाहरू सडकमा डगुरेर कसरी सुरक्षित बसिरहेको हुन्छ, हामी त्यसरी हुर्केर आयौँ, यहाँ सरकारले त हामीले छोड्नै दिँदैन भन्ने जस्तो लाग्न सक्छ। किन भनेदेखि यहाँको मान्छेहरू चाहिँ के छ, खतरा नपरोस्। थुप्रै मानिसहरूले चाहिँ के छ, आफ्नो छोराछोरी गुमाइरहेको छ, नेपालमा पनि गुमाइरहेको छ। अब यस्तो एक्सिडेन्ट भयो भनेर हामी चाहिँ त्यति मतलब गर्दैनौँ होइन, झ्यालबाट खसिरहेको, बारीमा खसेको होइन, साइकलले किचेको कति घटना छ हाम्रो नेपालमा। तर हामी त्यो सबै बिर्सेर फ्रिडम छोडिरहेका हुन्छौँ र हामी भोगिरहेका पनि हुन्छौँ। अनि यहाँको सरकारले चाहिँ नगर भनेको कारण चाहिँ किन भनेदेखि हाम्रै छोराछोरी बाँचोस्, हाम्रै छोराछोरी सुरक्षित होस्, हाम्रै छोराछोरीलाई चाहिँ कुनै पनि खतरा नपरोस् भनेर उहाँ त्यो नियम बनेको हो नि होइन। अनि परमेश्वरले पनि हामीलाई कतिवटा कुराहरू चाहिँ हाम्रै भलाइको निम्ति गर्नुभएको, अनि उहाँको जति पनि कुराहरू चाहिँ हाम्रो निम्ति हो। हामी परमेश्वरलाई आराधना गर्न त यो परमेश्वरलाई त सधैँ धन्यवाद भन्नुपर्ने होइन, ओ सधैँ धन्यवाद दिएको भन्छ त प्रभुले त। ल राम्रो आशिष पाएको बेलामा त दिन्छु, तर के हो दुःख लागेको बेलामा चाहिँ किन धन्यवाद दिने प्रभुलाई भन्ने हाम्रो मनमा आउन सक्छ कहिलेकाहीँ होइन। वास्तवमा परमेश्वरले हामीलाई सधैँ धन्यवाद दियो भनेको कुरा चाहिँ के छ भने तिमीले दुःख लाग्यो पनि तिमीहरूको त्यो दुःख मैले दिने सुखको तुलनामा के पनि होइन भन्ने कुरा हो। हामीले देख्न सक्यौँ भनेदेखि परमेश्वरले हामीलाई कसरी तयार गर्दै हुनुहुन्छ र के को लागि तयार गर्दै हुनुहुन्छ भन्ने हामीले बुझ्यौँ भनेदेखि हाम्रो मुखबाट धन्यवाद बाहेक अरू कुनै पनि शब्द नै निस्किँदैन। त्यति धेरै ठुलो कुरा परमेश्वरले चाहिँ हामीलाई राख्नुभएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ भनेदेखि हाम्रो विरुद्ध चाहिँ को हुने त, परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध छन् चाहिँ छ, शैतान हाम्रो विरुद्धमा छ, यो संसार हाम्रो विरुद्धमा छ होइन, एक दुईजना मान्छे पनि हाम्रो विरुद्धमा हुनसक्छ। हाम्रो विरुद्धमा नभएको होइन, हाम्रो विरुद्धमा छ। शैतानले चाहिँ यसो हेरेर हुन्छ, यो परमेश्वरले धेरै यो मान्छे गइरहेछ, म कसरी खसालिदिउँ यसलाई अब होइन, कुन चाहिँ कुराले यसलाई लोभ्याएर म परमेश्वरबाट टाढा पुर्याइदिउँ भनेर शैतानले चाहिँ सोचिरहेको चाहिँ छ। संसारले पनि होइन, शैतान, संसार र शरीर भनेर भन्छ नि होइन, यसले चाहिँ हामीले खसाल्नु खोजिरहेको हुन्छ, कसरी खसालिदिउँ यसलाई भनेर। तर यो पदले भन्नु खोजेको कुरा चाहिँ के छ, यदि परमेश्वर हामीसँग छ भने त्यो संसार पनि के पनि होइन, त्यो शैतान पनि के पनि होइन। हामीले कहिलेकाहीँ शैतानलाई चाहिएभन्दा बढ्ता बलियो सोचिरहेका हुन्छौँ। ओहो, शैतान भन्छ त हामी हिजो तर्क दाजुको घरमा जाँदाखेरि उहाँलाई पनि होइन, उहाँको परिवारलाई सपनामै दुःख दिइरहेछ भयो। अब सपनामा के के गरेर विपनामै दुःख उहाँलाई। अनि हामीले हिजो प्रार्थना गरेर आयौँ होइन। एउटा शक्ति छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यो शक्तिले हामीलाई तल तार्न खोजिरहेछ। परमेश्वरले हामीलाई धेरै ठुलो योजना बनाउनु भएको कारणले गर्दाखेरि त्यो योजना भत्काउने एकजना पनि छ। त्यसलाई शैतान भन्छ, त्यसलाई संसार भन्छ, त्यसलाई शरीर भन्छ होइन। तर यो पदले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँ र मैले परमेश्वर मेरोतर्फ हुनुहुन्छ भनेर हामीले राम्रोसँग थाहा पाउनु हो भने यो शैतान के पनि होइन, यो संसार के पनि होइन, यो शरीर के पनि होइन। शैतान चाहिँ के छ, एउटा समय थियो शैतान थिएन, एउटा समय आउनेछ जुन बेला शैतान हुने छैन। बाइबलमा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि शैतानको सुरुवात पनि छ, शैतानको अन्त्य पनि छ होइन। यही किताबमा के छ, शैतानको अन्त्य यसरी हुन्छ भनेर लेखिराखेको चाहिँ छ। त्यसो एक दिन हुँदैन, अनि उसलाई थाहा छ राम्रैसँग। शैतान भनेको एउटा सृष्टि हो। जसरी एउटा परमेश्वरले मानिस बनाउनु भयो, त्यसै गरेर एउटा स्वर्गदूत बनाउँदाखेरि एउटा स्वर्गदूत बदमास भएर शैतान भएको होइन। अनि परमेश्वरले उसको निम्ति कसै यो नराम्रो काम गरे पनि यसरी तिम्रो कथा यहाँनिर सिद्धिन्छ भनेर बाइबलमै हामीलाई अहिले हामीले पढ्यो भने यो शैतान कसरी सिद्धिन्छ भनेको यहाँ लेखाएको छ। त्यो पनि समस्या होइन। त्यस कारणले गर्दाखेरि जब हामीले त्यो परमेश्वरलाई चिन्छौँ, जब परमेश्वरको प्रेमलाई थाहा पाउँछौँ भनेदेखि हाम्रो भित्र मन परमेश्वर त मेरोतर्फ हुनुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्यो भनेदेखि हामीले केहीको पनि पिर गर्नु पर्दैन होइन। हामीले प्रभु धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुभएको निम्ति धन्यवाद, म कहिले आइतबार होला र म तपाईँलाई धन्यवाद दिन आउँछु भने त्यो चाहना हाम्रो मनमा हुन्छ। तर परमेश्वरलाई हामीले पुलिस जसरी विचार गरिरहेछौँ, ट्राफिक जसरी विचार गरिरहेछौँ, फेरि आइतबार होइन, ओहो अस्ति भर्खर चर्च गएको जस्तो लाग्छ, यो आइतबार कति चाँडै आएको जस्तो लाग्छ हामीलाई। अब फेरि अब तयारी गर्नु पऱ्यो, ल अब फेरि होइन यसो यसो भयो भने जस्तो हाम्रो मनमा हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ सबैभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर हाम्रो निम्ति हुनुहुन्छ। हामीले हाम्रो निम्ति फिक्री गरेको भन्दा बढ्ता, हामीले हामीलाई प्रेम गरेको भन्दा बढ्ता, हामीले हाम्रो भविष्य सोचेको भन्दा बढ्ता परमेश्वरले हाम्रो निम्ति सोच्नुहुन्छ र गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण तपाईँ र मैले गरेको योजना फेल खायो भन्दैमा हाम्रो जीवन फेल खाँदैन। तपाईँ र मैले गरेको योजना काम फेल खाँदैमा हाम्रो जीवन केही पनि फेल हुँदैन होइन। परमेश्वरले भन्छ तिमी यो सानो कुराको लागि पिर गरिरहेछौ, तिम्रो निम्ति कति ठुलो छ भन्ने कुरा तिमीले छक्क पर्नेछौ भनेर उहाँले भन्नुहुन्छ। अनि यहाँनिर प्रमाण उहाँले के दिनुभएको छ भनेदेखि यहाँ 32 पदमा, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? पर उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँले तपाईँ र मलाई यति प्रेम गर्नुहुन्छ कि उहाँको आफ्नै पुत्र होइन, परमेश्वर आफैलाई उहाँले दिनुभयो हाम्रो निम्ति। अनि यो कुरा बुझ्न पनि हामीले एकदमै यो गहिरो कुरा हो। अनि उदाहरणको लागि होइन, कहिलेकाहीँ हामी अब यो उदाहरण कम्पेरेबल त छैन तैपनि भनौँ न, यसो साथीकोमा गयौँ, साथीकोमा जाँदाखेरि होइन साथीको चाहिँ भनौँ सुन पसल छ अरे, सुन पसल होइन एकदमै अब तपाईँले आफ्नो श्रीमतीलाई लिएर जानुभएको छ भनौँ होइन, दाजुभाइले त्यति सुन नपर्ला, मन नपर्ला, हुन त मन नपर्ने त को होला होइन, तैपनि भनौँ मन पर्दैन भनौँ होइन, श्रीमतीलाई लिएर जाँदा एकदमै 5 तोला जतिको सुन, आज सुन धेरै महँगो छ होइन, 5 तोला जतिको सुन चाहिँ देख्नुभयो, एकदमै राम्रो लकेट बनाइरहेछ। अनि त्यो राम्रो लकेट बनाउँदाखेरि ओहो कति हो त यो त एकदमै राम्रो छ भन्दाखेरि ए यसको चाहिँ 50 लाख जति पर्छ भनेर भन्यो। ओहो 50 लाख होइन, 50 लाख त कसले किन्यो, तर राम्रो छ भनेर गर्दाखेरि तर त्यो साथीले चाहिँ के भन्यो, होइन ल तपाईँ लिनुहोस् न त भनेपछि तपाईँ दियो भनेदेखि तपाईँको मनमा के हुन्छ, ओ कहाँ 50 लाख दिनु ऊ गर्न सक्छ, यो त एकदमै ठुलो भयो भने जस्तो हुन्छ, होइन दिनुहोस् दिएँ भनेर भन्यो। तपाईँको मन त छक्क, यो त दिनै नपऱ्यो उहाँले दियो त भन्ने जस्तो लाग्छ होइन। अनि दिइसकेपछि अब तपाईँलाई चाहिँ मनमा आउन सक्छ, अब यो राख्ने एउटा सानो बट्टा चाहिँ देला कि नदेला भने तपाईँले पिर गऱ्यो भने के हुन्छ? 50 लाखको सुन तपाईँलाई फ्रीमा दियो साथीले, अब तपाईँले त्यो राख्ने एउटा बट्टा प्लास्टिकको एउटा सानो बट्टा चाहियो भनेदेखि तपाईँको मनमा चाहिँ पिर भयो, यो राख्नलाई उसले त्यो बट्टा देला कि नदेला भन्ने जस्तो तपाईँको मनमा भयो भनेदेखि दिँदैन होला भन्ने सोच्यो भनेदेखि के हुन्छ? त्यो सोचाइ मिलेन। यदि त्यो साथीले 50 लाख जाने सुन तपाईँलाई सितैमा दिएको छ भनेदेखि 10 रुपियाँ जाने बट्टा दिनलाई उसलाई केही पनि गाह्रो हुँदैन होइन।
अनि यहाँ हामीले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, परमेश्वर जसले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, होइन, यहाँनिर हेर्नुहोस् त, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? जसले आफ्नै पुत्रलाई दिनुभयो उहाँले चाहिँ यो थोक माग्यो भनेदेखि चाहिँ दिँदैन कि भनेर हामीले जब सोध्छौँ नि, त्यो थोक भनेको चाहिँ त्यो मैले अघि दिएको उदाहरणमा 50 लाखको सुन दिएको मान्छेले अब यो राख्नलाई प्लास्टिकको झोला दिन्छ कि दिँदैन भन्ने जस्तो मात्रै हो। त्यो त दियो भनेदेखि त्यो नदिने त कुरा नै छैन। परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो भनेदेखि यो संसारको सबै थोक त उहाँले बोल्नु भएर सृष्टि भएको कुराहरू हो। उहाँले हामीलाई नदिने भन्ने कुरा नै हुँदैन, सबै दिनुहुन्छ, होइन? तर जसरी उहाँले दिनुहुन्छ भने कतिपय हामी लिनको लागि तयारी नै हुँदैनौँ। उहाँ दिन चाहनुहुन्छ तर हामी लिन सक्दैनौँ, लिने अवस्थामा पुगेका हुँदैनौँ। अनि त्यो भएकोले गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वर हामीतर्फ हुनुहुन्छ, उहाँले हामीलाई दिइसक्नुभयो। के दिइसक्नुभयो? उहाँको पुत्र दिइसक्नुभयो। र उहाँको पुत्र दिइसक्नु भएको कारणले गर्दाखेरि उहाँले हाम्रो निम्ति सबै थोक, संसारमा भएको कुनै पनि थोक दिन नसक्ने भन्ने नै छैन। अनि हामीले चाहिँ के छ, के हाम्रो मेन्टालिटी चाहिँ कस्तो छ भनेदेखि त्यो 50 लाखको लिएर ओहो धन्यवाद त भन्यो, तर एउटा प्लास्टिकको ब्याग माग्नलाई चाहिँ एकदम के छ, देला कि नदेला, यो त एकदमै ठुलो हो, होइन, यो प्लास्टिकको ब्याग त अलिकति राम्रो बुट्टा छ यसमा भनेर हामीले सोचेको जस्तो हो। परमेश्वर जसले आफ्नो पुत्र दिनुभयो उहाँले अरू कुनै पनि थोक दिन उहाँको निम्ति के छैन, गाह्रो छैन। एकदम हामीले जब प्रभु तपाईँले दिनुहुन्छ कि दिनुहुन्न, यो ठुलो हुन्छ भने उहाँ छक्क पर्नुहुन्छ, मैले यस्तो महँगो दिएँ तिमीलाई, अब तिमी यो जाब कागजको लागि मलाई शङ्का गर्ने, तिमी एउटा जाब प्लास्टिक ब्याग दिन्छ कि दिँदैन भनेर विचार गर्ने, तिमीले एउटा सानो बट्टा दिन्छ कि दिँदैन भनेर विचार गर्ने, होइन? अनि उहाँले हामीलाई बुझाउन खोज्नुभएको कुरा चाहिँ यो हो, होइन? परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेको के छ, हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, हामीले हाम्रो निम्ति सोचेको भन्दा बढ्ता उहाँले हाम्रो निम्ति सोच्नुहुन्छ। र उहाँले जे कुरा थोकको कुरा छ यहाँनिर, होइन, एउटा दिइसक्नु भएको छ भने थोक दिनुहुनेछ भने एउटा चाहिँ भविष्यको कुरा छ। उहाँले दिन नसकेको कुरा तपाईँ र मसँग हामीलाई मन परेको थोक सायद नहुन सक्छ। तपाईँ र मसँग हामीलाई मनपर्ने कुरो हामीले चाहेको कुरो छैन भन्दै उहाँले दिनुहुन्न भन्ने कुरा होइन। अब त छैन होला, सिधै होला भने सोच्नु पर्दैन। के छ, दिनुहुन्छ। उहाँले तपाईँलाई मलाई सबैभन्दा महँगो, सबैभन्दा गाह्रो कुरा दिइसक्नुभयो भनेदेखि अब त्यहाँ जति पनि कुरा हामीले उहाँसँग माग्छौँ त्यो एउटा के हो, त्यो प्याकेज गर्ने एउटा कागजको टुक्राभन्दा पनि सानो कुरा मात्रै हो। त्यसो भए उहाँले दिन चाहनुहुन्छ, होइन, उहाँले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामी सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? त्यसमा परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? अब तपाईँ र मलाई यो मान्छे यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने यहाँ सबै एउटा कोर्टको ल्याङ्ग्वेज छ यहाँनिर चाहिँ। यो पावलले भन्नु खोजेको चाहिँ देखाउनु खोजेको कुरा के छ भनेदेखि परमेश्वरको न्यायको दिनमा, होइन, जब हामी यो संसारमा छोडेर जान्छौँ भनेदेखि त्यो अवस्थामा यहाँनिर के छ, यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा हाम्रो निम्ति वकिल जस्तो, हाम्रो भलाइ गर्ने, हामीले बचाउनु हुने जस्तो हुनुहुन्छ, जसले हामीलाई आफैलाई हाम्रो निम्ति दिनुभयो, होइन। अब हामीलाई यो मान्छे दोषी छ है, यसले पाउनु हुँदैन भन्ने चाहिँ को हो भनेर भने हो यहाँनिर चाहिँ। अब कल्पना गर्नुहोस् त, अब अदालतमा जानुभयो, अदालतमा जानु हुँदाखेरि यो मान्छेले चाहिँ यो पाउनु हुँदैन है भनेर कोही कोही मान्छे आउन सक्छ क्या त्यहाँनिर, यसलाई नदिनुहोस् भनेर भन्न सक्छ। अभियोग लगाउने चाहिँ को हो त? धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ। जस्टिफिकेसन, धर्मी ठहराउनु भनेको चाहिँ के छ, यो मान्छे निर्दोष छ भनेर घोषणा गर्ने के, होइन। अदालतमा गएपछि यो मान्छे तपाईँको केस दायर भएको छ भनेदेखि त्यो चाहिँ के छ, न्यायाधीशले यो मान्छे स्वतन्त्र छ, यो मान्छे निर्दोष छ नभनेसम्म तपाईँ निर्दोष हुँदैन। अनि यहाँनिर चाहिँ त्यो कन्टेक्समा के छ, अब प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यो मानिस असल छ, म यो मानिसको हुँ, यसको लागि चाहिँ मैले धर्मी ठहराइसकेको छ भनेदेखि हामीले दोष लगाउने कोही पनि छैन। दण्डको आज्ञा दिने हो पनिसमेन्ट। अब यसले यो दण्ड पाउनुपर्छ, यसले यसो यसो गरेको कारणले गर्दाखेरि 6 महिना यसलाई झ्यालखाना राख्नु पर्यो भनेर कसै भन्न सक्छ भने जस्तै त्यो दण्डको आज्ञा दिने चाहिँ को हो?
मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभएको छ। भनेको मतलब उहाँ मर्नु पनि भयो, गाडिनु पनि भयो, फेरि पुनरुत्थान हुनुभयो र परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ भनेदेखि न्यायाधीश, न्याय गर्ने आएको दायाँपट्टि बसिराख्नु भएको छ। यो मान्छेहरूले दोष लगाए पनि योहरू सबै चाहिँ के छ, स्वतन्त्र हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अनि यो भएकोले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले परमेश्वरलाई के सोच्नु भएको छ होइन? ओहो, उहाँले चाहिँ मलाई यो गर्यो भनेदेखि आशिष दिनुहुन्छ, यो गर्यो भनेदेखि चाहिँ के छ, ओ दण्ड दिनुहुन्छ भन्ने सोची, त्यो होइन। परमेश्वरले सधैँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरले सधैँ तपाईँको निम्ति भलो चाहनुहुन्छ। तपाईँले यस्तो संसारमा कुनै पनि चिज गर्नु नै सक्नुहुन्न जसले गर्दाखेरि परमेश्वरले तपाईँलाई यो मान्छे मलाई मन पर्दैन भनेको होस्, होइन? परमेश्वर तपाईँको निम्ति हुनुहुन्छ। तपाईँले तपाईँको आफ्नै निम्ति गर्ने भलाइ भन्दा पनि बढ्ता परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँले चाहिँ के छ, भित्र मनमा ल म कसरी के भयो भनेर सोच्नु पर्दैन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति के हुनुभयो, मर्नुभयो। प्रभु येशू ख्रीष्ट जब मर्नुभयो भने हामीले गरेको सबै पापहरूको दोष उहाँमाथि परेर उहाँले हामीले चाहिँ के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। त्यसकारण यो पद 8:31, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध को हुने? एक दुईजना मान्छेले हुनसक्छ, एक दुईजना कतिपटक हाम्रो मनमा विभिन्न कुरो यो यस्तो हो, यो यस्तो हो, म तिमी ठिक छैन, तिम्रो राम्रो छैन, तिमीले गरेको भएन भन्ने दोषहरू नआउने होइन, आउन सक्छ। तर त्यो सबै कुरा पनि के छैन, ठुलो कुरा छैन। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र तपाईँ परमेश्वरको हुनुहुन्छ र तपाईँलाई सपोर्ट गर्ने, यो मान्छे मेरो हो है, यसलाई चाहिँ के छुने होइन भन्ने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, होइन? तपाईँ ढुक्क हुनुहोस्, प्रभु धन्यवाद भनेर आफ्नो जीवनमा अब म कसरी चाहिँ एउटा राम्रोमा अझ राम्रो हुने, आशिषमा अझ आशिष कसरी थप्ने, कसरी परमेश्वरमा धन्यवादी अझ धन्यवादी जीवन जिउने भनेर मात्रै हामीले चाहिँ सोच्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।